डिआरएस गेमिङको लाइनअपमा चेन्ज आउने रुमर्सहरूबारे हामी कुरा गर्नेछौँ र नोफेयरलाई सबैले पोडकास्टमा मिस गर्नुभएको छ, के रिजन हो सो बारेमा बुझ्नेछौँ भने ग्यान्टे र डेल्टाको बारेमा केही कुराहरू गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई धेरै नै सपोर्ट गर्ने अडियन्सको लिस्ट तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। सो तपाईँको नाम पनि छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा सो गर्नेछु। आजको पहिलो न्युजतर्फ लागौँ। डिआरएस गेमिङबाट यस्तो इन्फर्मेसन आएको छ कि लाइनअपमा चेन्जेस भन्दा पनि न्यू प्लेयर एडिसन हुने सम्भावना धेरै रहेको छ भनेर डिआरएस गेमिङबाट एउटा सूचना आएको छ। कुन प्लेयर कतिको टिममा फिट हुन्छ त्यसको आधारमा टिम चुज गरिने बताइएको छ। त्यसैले टिममा चेन्जेस 200% सुनिश्चित हुनेछ भनेर डिआरएस गेमिङबाट जानकारी फैलिएको छ। फ्यानहरूले अब नयाँ प्लेयर एडिसन र टिम एडजस्टमेन्ट्समा एक्साइटमेन्ट राख्न सक्नुहुनेछ। यस्तो अपडेट पब्जी सिनमा ठुलो इम्प्याक्ट पार्ने अनुमान छ र हामी सबैले अगाडि आउँदै गरेका म्याचेसमा डिआरएस गेमिङको पर्फर्मेन्स कसरी बदलिन्छ भनेर हेर्न पाउनेछौँ। सो यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। सञ्जय सिलवाल गुप्ताको च्यानलमा भएको होरा स्पोर्ट्सको पोडकास्टमा धेरैले नोफेयरलाई मिस गरिराख्नु भएको छ भने धेरै अडियन्सले भने नोफेयर पिएमडब्ल्युसीको भ्लगमा पनि मिसिङ अनि पोडकास्टमा पनि मिसिङ भनेर एकदमै गुनासो गरिराख्नु भएको छ। यस विषयमा CR7 होराले के जवाफ दिनुभएको छ भने नोफेयरको टाइम नै छैन, नोफेयरलाई हामीले कहाँबाट ल्याउने भनेर जवाफ दिनुभएको छ भने धेरै अडियन्सले नोफेयरलाई नलिएर यिनीहरू मात्र गएछन् भनेर भनिराख्नु भएको छ। जो जो एभाइलेबल छ, जो जो फ्री छ उसैलाई ल्याउने हो भनेर CR7 होराले भ्युअर्सहरूको एन्सर दिनुभएको छ। सो यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। ब्लजले आफ्नो इन्स्टाग्रामको स्टोरीमा क्लियर पारेका छन् कि स्लट्स प्लेयरहरूसँगै छन् र प्लेयर्स र म्यानेजमेन्ट बीच कुनै पनि ब्रुटल रिलेसन छैन, सब कुरा राम्रै डिलमा इन भएको छ भनेर ब्लजले आफ्नो इन्स्टाग्रामको स्टोरीमा सेयर गर्नुभएको छ। सो यस कुरा तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्समा दुईजना ओनर रहेका थिए, जसमा एचएलएक्सका ओनर हुनुहुन्थ्यो नेस्टी सर पहिले, तर अहिले एचएलएक्समा नो मोर पार्ट भनेर खबर आएको छ। त्यसै गरी एचएलएक्सले आफ्नो रोस्टरको एनाउन्स चाँडै गर्नेवालामा छ, जुन तपाईँहरूले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। सो पुराना प्लेयरहरू को रहन्छन् को रहँदैनन् भनेर सो कुराको चाँडै रिभिल हुनेवालामा छ। सो तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला। अब अर्को न्युजतर्फ लागौँ। पिएमएनसी पछि ग्यान्टेले युट्युबमा आफ्नो पहिलो लाइभ गर्नुहुन्छ र त्यस लाइभमा अडियन्सले ग्यान्टेलाई धेरै क्वेसन जस्तै टिम कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन, अबको प्लान के छ जस्ता धेरै क्वेसनहरू अडियन्सले गरिराख्नु भएको थियो भने ग्यान्टेले कुनै पनि रियाक्सन कुनै पनि रिप्लाई नदिई लाइभ आउने र केही रिप्लाई नदिई जानुभयो। होपफुल्ली सबै राम्रो होस् भनेर हामी अडियन्सहरूले एएसटीको लागि प्रार्थना गर्दैछौँ। अब अर्को न्युजतर्फ लागौँ। डेल्टा जब पेक्काको लाइभ जोइन गर्नुहुन्छ त्यो बेला डेल्टा र अरू प्लेयर बीच अबको फ्युचर प्लानबारे डिस्कस भइरहेको हुन्छ र पेक्काको लाइभ जोइन हुने बित्तिकै डेल्टाले आफ्नो प्लेयरहरूलाई अब टिमको कुरा नगर्नु भनेर भन्नुहुन्छ।
मुख नझाड न, त्यो कहाँबाट लाइभ छ क्या, यस्तो टिमको कुरा नगर्नु मैले। ल ल ल
सो यत्तिकैमा कुरा टुङ्गिन्छ। तपाईँहरूलाई के लाग्छ एएसटीमा कस्ता खालका चेन्जहरू आउन सक्छन् मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। धेरै रुमर्सहरू चलिरहेको छ कि होइन स्पोर्ट्सबाट अब ब्लजका एक्स प्लेयरहरूले खेल्ने छन् भनेर हाम्रो धेरै अडियन्सहरूले ठोकुवाको साथ भनिराख्नु भएको छ भने उता फोर्के दाईलाई पनि धेरै अडियन्सहरूले ब्लजको लाइनअप उठाउनु पर्छ भनेर रिक्वेस्ट गर्नुहुन्छ। सो यस टपिकबारे फोर्के दाईले कस्तो रिप्लाई दिनुहुन्छ अगाडि स्क्रिनमा हेर्नुहोला।
बज अफिसियललाई उठाउनु पर्यो, स्पोर्ट्स भन्नु पर्यो रे। गयो, कहाँबाट ल्याउने र पैसा उठाउनलाई बिल्ल? यिनीहरू किन डिसब्यान्ड गरे गर्न चाहिँ यार स्लट भएको टिम पनि
आफ्नै कुरा सुन्नुपर्छ यार।
ब्लज टिम लिन पर्यो ब्रो रे। हेर्ने मान्छे कतिजना छ अहिले वाचिङ हाम्रो? न 364 जना, 364 जना छन् माकड।
टक्कै त यिनीमा दुई एकजना छ त बे मसँग।
पैसा छैन भएको अस्ति खोलेर डुबाइसक्यो। कहाँबाट ल्याउने कि तिमीहरू लगानी गर न, म तिमीहरूलाई सपोर्ट गर्छु के। लिग तिमीहरू टिम, म छु त तिमीहरूको पछाडि।
अब अर्को न्युजतर्फ लागौँ। धेरै अडियन्सहरूले सोधिराख्नु भएको क्वेसन हो, आखिर ब्लजले किन प्लेयरहरूलाई फेयरवेल गर्यो भनेर। सुन्नमा आएको कुरा अनुसार टिम डिसब्यान्ड भएको कारण होइन, तर ब्लजले प्लेयरहरूसँग कन्ट्र्याक्ट एक्सटेन्ड नगरेको र करिब एक महिना अगाडि नै कन्ट्र्याक्ट समाप्त भएको थियो, त्यसपछि प्लेयरहरूले नेम चेन्ज गर्न नपाएर ब्लजको नामबाट मात्र खेल्नु परेको कुरा पनि सुन्नमा आएको छ। यो सिचुएसनले फ्यानहरूमा मिक्स रियाक्सन ल्याएको छ। अब अर्को न्युजतर्फ लागौँ। अन्सवाइटीले आफ्नो लेटेस्ट भिडियोमा भन्नुभएको छ कि उहाँले कास्टिङ गर्नुभएको लगभग 5 वर्ष भयो। उहाँको लाइफमा फर्स्ट टाइम देखिएको यो कुरा हो कि कुनै अन्डरडग्स टिमले यस्तो साइन गरेर देखाइदिएको छ र एकदम इम्प्रेसिभ गरेर देखाइदिएको छ। त्यो टिम हो ब्लज अफिसियल भनेर अन्सवाइटीले सेयर गर्नुभएको छ। सो यस कुरामा तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सले जेनलाई एएसएलमै कम्पी कन्टिन्यू गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर जेनलाई क्वेसन गरिन्छ। सो कुरामा जेनले के रिप्लाई दिनुभयो, सो अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
एएसएलमै बस्ने हो र अरे? एएसएल नो आइडिया यार गाइज, अब हेर्नुपर्छ के हुन्छ। म त उता मेबी फिलिपिन्स रिजन नै जोइन गर्न सक्छु अहिले। मेरो उताकै एक्लिस यतै खेल्छु भनेर बसेको थिएँ। अब हेर्नुपर्छ फर्दर के छ।
त्यसै गरी जेनको लाइभ स्ट्रिम चलिरहेको बेला चरीले पिएमएनएसको टाइटल जित्नै पर्ने हुन्छ भनेर आफ्नो सपोर्टर्सहरूलाई च्याट गर्नुहुन्छ। सो कुरा तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। एएसएल जोकरले पिएमएनसीमा एएसएलले के कुरामा ल्याक गर्यो भन्ने कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। सो के कस्ता एएसएलबाट मिस्टेक भएका थिए, सो कुरा अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
दाइ, के मिस्टेक भयो पिएमएनसीमा? एक्ज्याक्टली पिएमएनसीमा हाम्रो के मिस्टेक भएको भन्दाखेरि केटा हो कमिटमेन्ट लिनै सकेन के, कमिटमेन्टै छैन। अब जस्तै मानौँ जुत्नुपर्ने ठाउँमा हामी जुत्दै जुत्दैन, फाइट लिन डरायो कि, सिम्पल एज that. रोक्नुपर्ने ठाउँमा रोकिएन, हान्नुपर्ने ठाउँमा हानिएन। त्यति गर्न पाएको भए त चाहिँ we could have ended a lot higher.
अब अर्को न्युजतर्फ लागौँ। डिआरएसका म्यानेजमेन्टलाई इन्टरभ्यूका लागि धेरै प्रयास गरे पनि सम्पर्क गर्न नसकेपछि अन्तत कान्तिपुर टिभीले किलर वाइटीको ड्याडलाई सम्पर्क गरेर किलर वाइटीलाई इन्टरभ्यूमा आउन सक्नुहुन्छ कि भनेर सोधेको कुरा किलर वाइटीका ड्याडले सेयर गर्नुभएको छ। मिडियामा देखिनु किलर वाइटीको मनपर्ने कुरा होइन, तर किलर वाइटीको ड्याडले किलर वाइटीलाई फकाउनु भएको कुरा किलर वाइटीको ड्याडले आफ्नो फेसबुकमा सेयर गर्नुभएको छ। त्यसै गरी किलर वाइटीले कान्तिपुर टिभीको इन्टरभ्यूमा सेयर गर्नुभएको छ कि डिआरएसको गेम बिग्रदा वा डाउनफल हुँदा उनका ड्याड र ममले फोन गरेर हरेक दुःखमा सपोर्ट गर्नुभएको कुरा उनले बताउनुभयो। किलर वाइटीले यो अनुभव फ्यानहरूसँग सेयर गर्नुभयो, जसले उनको जर्नी र फ्यामिली सपोर्टलाई हाइलाइट गर्दछ। अब इन्टरनेसनल पब्जी न्युजतर्फ लागौँ। मोदी र सी जिनपिङ बीचको हालैको ब्रिक्स मिटिङपछि इन्डिया चाइनाको बिजनेस टाइज फेरि खुल्न थालेको छ। एयरलाइन्स र सिपिङ मार्फत यसले पब्जी मोबाइलको ग्लोबल अपरेसन भारतमा छिटै फर्कने सम्भावना बलियो बनाएको छ। फ्यान्सहरूले लामो समयदेखि पर्खिरहेका पब्जी मोबाइल इन्डिया भर्सनको कमब्याक अब नजिकै हुन सक्ने आशा देखाएको छ। इन्डस्ट्री एक्सपर्ट्सले पनि यो डेभलपमेन्ट्सलाई पोजिटिभ सङ्केतको रूपमा हेरिरहेको छ। अब अर्को न्युजतर्फ लागौँ। रेड बुलले गडलाइक स्पोर्ट्ससँग ल्यान्डमार्क पार्टनरसिप एनाउन्स गरेको छ, जुन बीजीएमआई मात्र होइन, अर्गनाइजेसन अन्तर्गत हरेक रोस्टरलाई पावर दिनेछ। यो हिस्टोरिक कोलाबोरेसनले इन्डियन स्पोर्ट्सलाई नयाँ रूप दिन्छ, ग्लोबल रिकग्नाइजेसन र कम्पिटेटिभ डोमिनेन्स पनि सुनिश्चित गर्छ। अब अर्को न्युजतर्फ लागौँ। 2025 पेल समरको च्याम्पियन डब्लुबिजी स्पोर्ट्स रहनु भएको छ, जुन तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। पिएमएसएल एसिया फलमा क्वालिफाइड भएका टिमहरू तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। सो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसमध्ये तपाईँलाई मनपर्ने टिम कुन हो, मुनि कमेन्ट गर्न नबिर्सिनु होला। अब अर्को न्युजतर्फ लागौँ। अल्फा गेमिङको एचओके लाइनअपमा दुईजना प्लेयरहरूको एडिसन हुन लागिरहेको छ, जुन तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। बिगेट्रनमा न्यू प्लेयरको एडिसन भएको छ। न्यू प्लेयर एडिसनसँगै अबको टिममा चाहिँ कस्तो पर्फर्मेन्स आउँछ भनेर त्यो हेर्न हामीले बाँकी नै छ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in.